कति गहिरो चोट लाग्यो होला ती बुढी आमाको मनमा, जब बुहारीले उनलाई भनिन्, आमा आज तपाईँ आफै खाना बनाएर खानु है, उहाँ र म कुनै एउटा पार्टीमा जानु छ। यत्तिकैमा आमाले भन्नुभयो, बुहारी म कसरी खाना बनाएर खान सक्छु र, मलाई ग्यास चुलो जलाउन पनि त आउँदैन। यत्तिकैमा छोराले भन्यो, आमा म सपिङ गरेर बाटोमा फर्किँदा देखेको थिएँ, त्यो परको मन्दिरमा खाना बाँडिरहेका थिए, आज तपाईँ त्यहीँ गएर खाना खानु न है, तपाईँलाई खाना बनाउने दुःख र कष्ट पनि त हुँदैन। आमा हुन्छ भन्दै टाउको हल्लाउनु भयो र पुरानो चप्पल लगाएर बाहिर निस्किनु भयो र उनीहरू पनि पार्टीको लागि बाहिर निस्किए। यो सबै कुरा उनीहरूको 10 वर्षको छोराले सुनिरहेको थियो र बाटोमा छोराले भन्यो, मम्मी म भोलि पर्सि ठुलो मान्छे भएर धेरै पैसा कमाएपछि म पनि मेरो घर कुनै एउटा मन्दिरको नजिकै बनाउन चाहन्छु। बाबा र मम्मी अचम्म पर्नुभयो र मम्मीले सोध्नुभयो, किन बाबु? र छोराले जवाफ दियो, मम्मी भोलि पर्सि म पनि मेरो परिवारसँग यसरी नै कुनै पार्टीमा जाँदा म चाहदिनँ कि तपाईँलाई पनि यति धेरै टाढाको मन्दिरमा जान परोस्, त्यसैले म मेरो घर कुनै मन्दिरको नजिकै बनाउन चाहन्छु। आदरणीय मित्रहरू, हिजो पनि आमा रोहिरहेकी थिइन् र आज पनि आमा रोहिरहेकी छिन्। हिजो छोराले खाना नखाइदिँदा आमा रोहिरहेकी थिइन् र आज आफूले खाना नपाउँदा आमा रोहिरहेकी छिन्। हिजो छोराको शिक्षाका लागि आमा रोहिरहेकी थिइन् र आज शिक्षितका कारण आमा रोहिरहेकी छिन्। हिजो छोराको संस्कारका लागि आमा रोहिरहेकी थिइन् र आज संस्कारका कारण आमा रोहिरहेकी छन्। सम्पूर्ण मित्रहरू, आमा कति महान छन्। तिमीले देख्ने गरी आमालाई चोट दिन्छौ, तर आमा तिमीले नदेख्ने गरी रोहिरहन्छन्, किनकि बगेको आँसुले तिमीलाई कुनै अप्ठ्यारो नपरोस् भनेर। मित्रहरू, यो साल फलेर झर्यो, अर्को साल नयाँ पालुवासँगै फेरि फुल्ने जिन्दगी कुनै फल र फुल होइन। त्यसैले आफ्ना आमा बुवालाई मान सम्मान आदर सत्कार के गर्नुपर्ने हो पालना गर्नुपर्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई मन पर्यो भने सेयर, कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।